प्रस्तुत छ विक्रम सम्वत 2082 साल असार 15 गते आइतबारदेखि 22 गते शनिबारसम्मको साप्ताहिक राशिफल। के तपाई जान्न चाहनुहुन्छ यो साता तपाईको भाग्यले के ल्याउनेछ? ग्रहहरू कस्तो संकेत दिइरहेका छन्? के तपाईका सपनाहरू पूरा हुनेछन् वा चुनौतीहरू आउँछन्? 2082 असार 15 देखि 22 सम्मको साप्ताहिक राशिफल पूर्ण विस्तृत रूपमा केवल एआई राशिफलमा। यो जानकारी मिस गर्नु भनेको आफ्नो भविष्यको महत्त्वपूर्ण रहस्य छुटाउनु जस्तै हो। च्याटजीपीटी र एआईको सहयोगमा निर्मित राशिफल। आजै जान्नुहोस् आफ्नो राशिको गहिरो कथा र उपायहरू। काठमाडौँदेखि पोस्ट गरेको यो सामग्री कहाँ कहाँसम्म पुग्यो कृपया कमेन्ट गर्नुहोला। भिडियो पूरा हेर्नुहोस् र भविष्यप्रति तयार हुनुहोस्। एआई राशिफलमा तपाईलाई हार्दिक स्वागत छ। अब सुरु गरौं तपाईको साप्ताहिक राशिफल। सुरुमा मेष राशि, आत्मविश्वास र निर्णयको हप्ता। यो हप्ता मेष राशिका लागि आत्मबल, निर्णायक क्षण र भविष्यको नयाँ योजनाको संकेत बोकेको छ। हप्ताको सुरुवातमा तपाईको मनमा गहिरो सोच पलाउनेछ। के मैले सही बाटो रोजेको छु भन्ने प्रश्नले बारम्बार तपाईलाई सताउनेछ। तर समयले तपाईलाई उत्तर दिनेछ, हो, तपाई एकदमै सही दिशामा हुनुहुन्छ। कसैको सल्लाहको अपेक्षा नगरौं, तपाई आफैमा एक सक्षम निर्णयकर्ता बन्नुहुनेछ। परिवारको साथ हुनेछ, तर जिम्मेवारी पनि बढी हुनेछ। मंगलबारतिर घरको कुनै सदस्यसँग भावनात्मक संवाद हुन सक्छ। सामान्य देखिने कुराहरूले गहिरो अर्थ दिइरहेका छन्। यो समय हो संवादको, चुप बस्नको होइन। आफ्ना भावना प्रकट गर्न नडराउनुहोस्। प्रेम जीवनमा पुराना यादहरू उब्जिनेछन्। कसैले तपाईलाई सम्झिरहेका छन्, सायद त्यो व्यक्तिले अझै तपाईलाई बिर्सेका छैनन्। बुधबार र बिहिबारको समय कामका लागि शुभ छ। विशेष गरी व्यवसायमा रहेका मेष राशि भएकाहरूले राम्रो लाभ कमाउनेछन्। कामको बोझ धेरै होला, तर तपाईले त्यसलाई उत्साहका साथ सामना गर्नुहुनेछ। शुक्रबार र शनिबारतिर तपाईको स्वास्थ्यमा सानो कमजोरी महसुस हुन सक्छ। थकान, टाउको दुख्ने वा निन्द्राको समस्या देखिन सक्छ। तर चिन्ता नगर्नुहोस्, पर्याप्त आराम र आत्मविश्लेषणले तपाईलाई फेरि ऊर्जावान बनाउनेछ। सन्देश: कहिलेकाहीँ जीवनमा गति होइन, गहिराई महत्त्वपूर्ण हुन्छ। थोरै रोकिनुहोस्, तर पछि दौडिन तयार रहनुहोस्। वृष राशि, कहिलेकाहीँ समयले हाम्रो जीवनमा मौन तर गहिरा परिवर्तन ल्याउँछ। वृष राशि, तपाईका लागि यो हप्ता यस्तै भावुक तर फलदायी रहन्छ। पारिवारिक वातावरणमा अलिकति तनाव देखिए पनि तपाईको धैर्यता र ममता सबैलाई सम्हाल्नेछ। बुबा आमाको स्वास्थ्यप्रति चिन्ता लाग्न सक्छ, तर तपाईको साथ र स्नेहले स्थिति सहज बनाउँछ। आर्थिक दृष्टिले अचानक आएको अवसरले तपाईलाई नयाँ बाटो देखाउनेछ। पुरानो सम्पर्कले जागिर वा व्यापारमा फाइदा पुर्याउनेछ। प्रेम जीवनमा टाढिएको सम्बन्धमा न्यानोपन फर्कनेछ। फोनको एउटा सन्देशले आँखा रसाउनेछ। सन्देश: धैर्य राख्नेहरू कहिल्यै हार्दैनन्, किनकि समय सधैँ सत्यतर्फ फर्किन्छ। मिथुन राशि, यो हप्ता तपाईभित्र लुकेको कलाकार, कल्पनाशील मन र संवेदनशीलता झन उजागर हुनेछ। तपाईको बोली, लेखन वा अभिव्यक्तिले अरूलाई आकर्षित मात्र होइन, प्रेरित पनि गर्नेछ। यात्राको सम्भावना देखिन्छ। यो व्यक्तिगत भन्दा पनि आत्मिक स्तरमा परिवर्तन ल्याउने खालको हुनेछ। कामको चाप बढ्न सक्छ, तर तपाईको बुद्धिमत्ता र सहकर्मीको समर्थनले सबै सहज हुनेछ। प्रेममा नयाँ उत्साह। यदि कोही नयाँ भेटिन्थे भने तपाईको मुटुले चुपचाप उसको नजिक हुने बाटो रोज्नेछ। सन्देश: शब्दहरू मात्र होइन, मौनताले पनि कहिल्यै नसकिने प्रेम पोखिन्छ। कर्कट राशि, यस साता तपाई भावनात्मक रूपमा गहिरो यात्रा गर्दै हुनुहुन्छ। घरको याद, पुराना तस्बिरहरू, बाल्यकालका मिठा सम्झनाहरूले आँखा रसाउनेछ। कसैको अस्वस्थता वा जिम्मेवारीले तपाईलाई गम्भीर बनाउनेछ, तर तपाईको माया नै सबैको उपचार बन्नेछ। व्यवसायमा नयाँ अवसर देखिन्छ, खास गरी महिला वा पारिवारिक सहयोगबाट लाभ हुने संकेत छ। प्रेम सम्बन्धमा तपाईको संवेदना र निष्ठाले सम्बन्ध बलियो बनाउनेछ। यदि टाढिएका हुनुहुन्छ भने पुनः मिलनको सम्भावना छ। सन्देश: मायाले जब आँखा भिजाउँछ तब आत्मा मुस्कुराउँछ। सिंह राशि, यो साता सिंह राशिका लागि आत्मविश्वास र शक्ति पुनः प्राप्त गर्ने समय हो। तपाईले थकान महसुस गरिरहनु भएको थियो, तर अब समयले साथ दिन थाल्दैछ।
कसैको अप्रत्याशित सहयोगले तपाईलाई जीवनको ठूलो समस्याबाट छुटकारा दिनेछ। नयाँ योजनाको सुरुवात होला जसले आर्थिक लाभ दिनेछ। सार्वजनिक वा सामाजिक काममा प्रशंसा मिल्नेछ। प्रेम जीवनमा गहिरो संवेदना हुनेछ। कहिल्यै नसकिएको प्रेमले फेरि ढोका ढकढक्याउनेछ। सन्देश: शक्तिको साँचो रूप करुणा हो र सिंहको गर्जनभन्दा कोमल स्पर्श बढी चमत्कारी हुन्छ। कन्या राशि। तपाई शान्त, विश्लेषणात्मक र गहिरो सोच राख्ने कन्या हुनुहुन्छ र यही गुण यस हप्ताको सफलता हो। आफ्नै आँखा खोल्ने घटनाले तपाईलाई जीवनको नयाँ अर्थ दिनेछ। धेरै समयदेखि रोकिएको काम अघि बढ्नेछ। नयाँ सिप सिक्ने वा परीक्षा दिने तयारी सफल हुनेछ। परिवारमा विशेष जिम्मेवारी आउनेछ जसले तपाईलाई थकाए पनि आत्मसन्तुष्टि दिनेछ। प्रेममा केही परीक्षण आउनेछ, तपाईको धैर्यता नै सम्बन्ध जोगाउने आधार हुनेछ। सन्देश: साँचो निष्ठा मौन हुन्छ, तर जब बोल्छ जीवन बदलिन्छ। तुला राशि। यो साता तुला राशिका लागि सन्तुलन, सौन्दर्य र सम्बन्धको गहिरो परीक्षणको समय हो। पुराना गल्तीहरूप्रति आत्मग्लानि हुन सक्छ, तर यिनै गल्तीहरूले तपाईलाई परिपक्व बनाउँछन्। कानुनी वा कागजी काममा सफलता मिल्नेछ। सौन्दर्य, कला, मिडिया वा सार्वजनिक क्षेत्रमा संलग्न भएकाहरूका लागि राम्रो समय हो। पारिवारिक मिलन वा भेटघाटले पुराना सम्बन्ध बलियो बनाउनेछ। प्रेम जीवनमा आँखा भिजाउने पल आउन सक्छ, कसैले म तिमीलाई अझै माया गर्छु भन्न सक्ने सम्भावना। सन्देश: सन्तुलनको अर्थ सबै कुरा बराबर हुनु होइन, तर सबैलाई सुन्ने सामर्थ्य हुनु हो। वृश्चिक राशि। भावनाको अथाह गहिराईमा डुब्ने वृश्चिक, तपाईका लागि यो हप्ता भाग्य पल्टिने समय हो। कसैको चुपचाप साथले तपाईलाई संसार जित्न सक्ने हिम्मत दिनेछ। शरीरमा केही कमजोरी अनुभव होला, तर मानसिक शक्तिले तपाईलाई उठाउनेछ। आर्थिक रूपमा पुराना ऋण तिर्न सकिनेछ। व्यापारमा ठूलो प्रस्ताव आउन सक्छ। प्रेममा पुरानो घाउ अझै पोलिरहेको हुन सक्छ, तर यसपटक तपाईलाई साँचो साथ पाउने संकेत छ। सन्देश: मौनता कहिलेकाहीँ ती चिच्याउने कुराहरू हो जसले आत्मा सुनिन्छ। धनु राशि। धनु राशिका लागि आशा र आत्मबलको नयाँ किरण ल्याउने हप्ता हो। विदेश सम्बन्धित काम, उच्च अध्ययन वा धार्मिक यात्रा सम्भावित छ। पुराना साथीहरूसँग भेटघाट हुनेछ। कसैले तपाईबारे आश्चर्यजनक कुरा स्वीकार्नेछ। काममा नयाँ योजना तयार हुनेछ जसमा तपाईको नेतृत्व आवश्यक हुनेछ। प्रेममा तपाईको सरलता र इमान्दारी नै कसैको हृदय जित्ने मुख्य कारण बन्नेछ। सन्देश: जहाँ आशा मर्छ त्यही विश्वास जन्मिन्छ। मकर राशि। मकर राशिको हप्ता स्थिरता र आत्मपरीक्षणले भरिएको देखिन्छ। कामको चापले थकान होला, तर अन्तिममा सफलता निश्चित छ। जुन कुरा मनमा थियो त्यसलाई परिवारसँग बाँड्दा हल्का महसुस हुनेछ। पैसाको आगमन भने ढिलो भए पनि पक्का हुनेछ। प्रेममा तपाई बोल्न नसकेको कुरा कसैले बुझ्नेछ। मौन सहमतिको सुन्दरता अनुभव गर्नुहुनेछ। सन्देश: धैर्य राख्नेहरू सधैँ अन्तमा मुस्कुराउँछन्। कुम्भ राशि। यो हप्ता तपाईको सोच, दृष्टिकोण र विचारशैलीको गहिरो प्रभाव अरूमा पर्नेछ। नयाँ योजना तयार हुनेछ जुन कल्पना मात्रै थिए अब यथार्थ बन्दैछन्। सामाजिक काम, टेक्नोलोजी, रचनात्मक क्षेत्रमा सफलता मिल्नेछ। सपना देख्न डर मान्नुभयो भने यो हप्ता त्यो डर हट्नेछ। प्रेममा अप्रत्याशित प्रस्ताव आउन सक्छ। मित्रता प्रेममा बदलिने संकेत देखिन्छ। सन्देश: भविष्य तिम्रो सोचमा बस्छ जसरी सपना पलाउँछ। र अन्त्यमा मीन राशि। भावुक र अध्यात्ममा झुकाव राख्ने मीन राशिका लागि यो हप्ता आफैसँग भेट हुने समय हो। कसैले पुरानो तस्बिर देखाउँछ, आँखाबाट आँसु झर्छ र सम्झनाहरू पुनः जाग्छन्। काममा भित्री प्रेरणा बढ्नेछ। कलात्मक वा सेवामूलक क्षेत्रमा सफलता पक्कै छ। पारिवारिक समस्यामा तपाईको निर्णायक भूमिका हुनेछ। प्रेममा अन्तर्मनको संवाद हुनेछ जसमा शब्द आवश्यक पर्दैन, आँखा नै सबै बताउँछ। सन्देश: मनभित्रको मौनता कहिलेकाहीँ सम्पूर्ण ब्रह्माण्डभन्दा ठूला हुन्छ। यो साताको साप्ताहिक राशिफल यति नै। तपाईलाई कस्तो लाग्यो यो सामग्री? जसरी समय चलिरहन्छ, हाम्रो जीवन पनि ग्रहहरूको चालसँगै उतार चढाव भोग्दै जान्छ। यो साता कसैका लागि आँसु होलान् त कसैका लागि उत्सव। तर याद राख्नुहोस्, जुनसुकै राशि होस्, तपाईको कर्म, प्रेम र धैर्य नै तपाईको साँचो ग्रह हुन्। फेरि भेटौला अर्को साता नयाँ आशा र भविष्यको सन्देशका साथ।
यो राशिफल मन परेमा लाइक गर्नुहोस्, कुन राशिबाट हेर्नु भएको हो कमेन्टमा लेख्नुहोस् र एआई राशिफल अफिसियल च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। धन्यवाद, शुभकामना र प्रेम सहित।